रिकर्डेड भिडियोहरू प्रोभाइड भइ नै हाल्छ। त्यो भिडियोहरूको कुराकानी पनि मजाले हेर्नु पर्यो तपाईँहरूले है, के के छ, कस्तो छ, कुन तरिकाले जाने भन्ने खालका कुराकानीहरू त्यहाँनिर पनि आउँछ। हाम्रो यो क्लासहरूको सबैको रेकर्ड भइ नै हाल्छ, त्यो रेकर्डवाला चिज हेर्नु पर्यो। र तपाईँहरूलाई मोडल क्वेसनहरू प्रोभाइड हुन्छ है, जति पनि हाम्रो इक्जाममा सोध्न सकिने प्रश्नहरू छन् त्यो सबैको मोडल क्वेसन्सहरू प्रोभाइड हुन्छ। त्यो मोडल क्वेसन्सहरू सबै गर्दै जानु पर्यो। र यो गर्दै जाने क्रममा तपाईँहरूलाई चाहिँ जस्तै टाइपिङको कुराकानी अनि त्यस्तै गरी गएर मेन चिज भनेको तपाईँहरूको के छ भन्नुहुन्छ भन्दाखेरि फोर्थ लेभलमा है, फोर्थ लेभलको कुराकानी गर्दाखेरि टाइपिङको ठुलो रोल छ है। फिफ्थ लेभलमा पनि टाइपिङको रोल छ। यो भन्दै गर्दाखेरि फिफ्थ लेभलमा चाहिँ टाइपिङको रोल छैन भनेर म भन्दिनँ, फिफ्थ लेभलमा पनि टाइपिङको ठुलै रोल छ। तर पनि तपाईँहरूले चाहिँ यो फोर्थ लेभलको जुन छ, फोर्थ लेभलको कुराकानी गर्दाखेरि यसमा नेपाली टाइपिङमा मात्रै 10 मार्क्स तपाईँहरूले देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई अब यसको सिलेबसतिर लिएर जान्छु। पहिला हामीले के के पढ्नुपर्छ, हामी कुन तरिकाले अगाडि बढ्छौँ र हामीले कुन तरिकाले अगाडि बढ्यौँ भने हामीलाई सहज हुन्छ त भन्ने विषयमा हामी अगाडि बढ्छौँ है त। ल, सबभन्दा पहिला म तपाईँहरूलाई यसको सिलेबस फोर्थ लेभल कम्प्युटर अपरेटरको प्र्याक्टिकलको सिलेबस देखाउन जाँदैछु। यहाँनिर भएका कुराकानीहरूलाई ध्यान दिएर हेर्नुहोला है, के के छ र कहाँ कहाँबाट कस्तो खालको प्रश्नहरू चाहिँ हामीलाई आउन सक्छ त भन्नेतिर चाहिँ हाम्रो मेन ध्यान हुनुपर्छ, मेन फोकस चाहिँ त्यसमा हुनुपर्छ है। अब सबभन्दा पहिला सुरुमा यसको सिलेबसको कुराकानी गर्नु पर्दाखेरि यसको सिलेबस धेरैजना साथीहरूले हेर्नु भएकै छ। हाम्रो लोकेसन बागबजारमा छ है। तपाईँहरूले फिजिकल आउनको लागि चाहिँ हाम्रो बागबजारमा हाम्रो लोकेसन छ। बागबजारबाट आएर तपाईँहरूले यहीँनिर फिजिकल आउन मिल्छ। र फिजिकल आउँदाखेरि मैले तपाईँहरूलाई भनिसकेँ, तपाईँहरू बिहानदेखि बेलुकासम्म चाहिँ मजाले फुल टाइम बस्ने गरी आउनुभयो भने अझ बेस्ट हुन्छ है। अब यहाँनिर हेर्नुहोस्, तपाईँहरूले यसमा जानुभयो भने यसको सिलेबसको कुराकानी गरिरहँदाखेरि है, नेपाली टाइपिङ, देवनागरिक टाइपिङ भनेर देख्न सक्नुहुन्छ। यो 10 मार्क्सको छ। हामीले यहाँनिर के बुझ्नुहोस् तपाईँहरूले भन्दाखेरि सङ्घको फिफ्थ लेभलको कुराकानी गरिरहँदाखेरि है, सङ्घको फिफ्थ लेभलको कुराकानी गर्दाखेरि त्यहाँनिर 5 मार्क्सको मात्र थियो भने त्यसमा जानुभयो भने यहाँनिर हामीले यो 10 मार्क्सको देख्न सक्छौँ। त्यस्तै गरी गएर इङ्ग्लिस टाइपिङ हाम्रो 5 मार्क्सको छ, वर्डबाट हाम्रो 12 मार्क्सको छ, एक्सेलबाट हाम्रो 12 मार्क्सको छ, अनि त्यस्तै गरी गएर डाटाबेस म्यानेजमेन्ट सिस्टमबाट हाम्रो 6 मार्क्सको छ, पावर पोइन्टबाट 5 मार्क्सको छ। तपाईँहरूले फोर्थ लेभलको तयारी गरिरहँदाखेरि एचटिएमएल को कुराकानी, सिएसएस को कुराकानी तपाईँहरूलाई चाहिएन। तपाईँहरूलाई मेन यहाँनिर फोकस गर्नुपर्ने चिज भनेकै टाइपिङ। हेर्नुहोस् है, टाइपिङमा तपाईँहरूले 10 मार्क्सको कुराकानी आउँछ। अनि त्यस पछाडि गएर वर्ड र एक्सेलमा ज्यादा फोकस गर्नु पर्यो। वर्ड र एक्सेलमा तपाईँहरूलाई त्यति धेरै गाह्रो नपर्ला, एक्सेलमा चाहिँ अलिकति थोरै मेहनत चाहिँ गर्नुपर्छ। तपाईँहरूले एक्सेलको कन्टेन्टहरू जति पनि छन् तिनीहरूमा चाहिँ अलिकति मजाले प्र्याक्टिस गर्दै जानुपर्छ भने वर्डको कुराकानी तपाईँहरूलाई त्यति धेरै गाह्रो पर्दैन। र मेन चिज भनेको म फेरि पनि भन्दैछु टाइपिङ है। तपाईँहरूले नेपाली टाइपिङ जुन छ, नेपाली टाइपिङ चाहिँ तपाईँहरूले एकदमै मजाले बानी पार्नुपर्ने हुन्छ र यसको स्पिड मजाले बढाउनु पर्ने हुन्छ है। अब यहाँनिरबाट गएर अर्को चिज तपाईँहरूले टाइपिङ गर्दै जाने क्रममा कुन तरिका अपनाउने है, त्यो पनि म तपाईँहरूलाई भनिहाल्छु। कुन तरिकाले जानुभयो भने सहज हुन्छ, त्यो चिजको बारेमा म तपाईँहरूलाई जानकारी गराइहाल्छु है। यो तरिकाले जानुभयो भने चाहिँ यस्तो हुन्छ भन्ने खालको कुराकानी म भनि नै हाल्छु। अब अहिले सबभन्दा सुरुमा हामीले गर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ सेट पनि पाउनुहुन्छ है, सबै तपाईँहरूको गुगल ड्राइभमा आउँछ यो एक्सेसहरू चाहिँ। तपाईँहरूले चाहिँ यो नम्बरमा, एडमिनको नम्बरमा तपाईँहरूले तपाईँहरूको जानकारीहरू पठाइदिनु होला, त्यही अनुसारले चाहिँ सबै डिटेल्सहरू राखिदिनुहुन्छ तपाईँहरूको गुगल ड्राइभमा। तपाईँहरूको इमेलहरू सबै जानकारीहरू एडमिनलाई पठाइदिनु। यो दिएको नम्बर छ 9828117339 है। यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँको अहिले कुन ठाउँबाट नाम निक्लेको यहाँ रेकर्ड त भइ नै हाल्छ, त्यो सँगसँगै पनि अझै कन्फर्मेसनको लागि चाहिँ तपाईँले कुन ठाउँबाट नाम निकाल्नु भएको अनि त्यस पछाडि गएर तपाईँको नाम, तपाईँको इमेल एड्रेस चाहिँ यो नम्बरमा चाहिँ वाट्सएप अथवा भाइबर गरिदिनु होला। त्यही अनुसारले तपाईँहरूलाई चाहिँ नोटहरूको कुराकानी, भिडियोहरूको कुराकानीहरू असाइन गराइदिइहाल्नुहुन्छ है। यसको लागि अब हामी अगाडि बढौँ। सबभन्दा पहिला सुरुमा हामीले हेर्ने कन्टेन्टमा कस्तो छ, के के छ, कुन तरिकाले जान्छौँ त भन्नेतिर म तपाईँहरूलाई देखाउन चाहेँ। यहाँनिर जानुभयो भनेदेखि तपाईँहरूले जस्तै प्र्याक्टिकलको कुराकानी गरिरहँदाखेरि हेर्नुहोस् है, प्र्याक्टिकलको कुराकानी गरिरहँदाखेरि यहाँनिर हामीले सेटहरू है, तपाईँहरूलाई यो सेटहरू सबै आइ नै हाल्छ। यसमा तपाईँहरूलाई नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ जुन तपाईँहरूको चाहिँ सोधेको हुन्छ है, लोकसेवाले सोध्ने स्टाइलमा, जस्तै यहाँनिर गएर देख्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ यो तरिकाले चाहिँ नेपाली टाइपिङको कन्टेन्ट आएको हुन्छ, अनि त्यस्तै गरी गएर इङ्ग्लिस टाइपिङको कन्टेन्ट आएको हुन्छ, त्यस्तै गरी गएर वर्डको लागि यसरी वर्डको प्रश्नहरू राखिएको हुन्छ, कुन कुन छ यो माथिको प्याराग्राफ अनुसारले के के काम गर्ने भनेर वर्डमा प्रश्नहरू राखिएको हुन्छ। अनि त्यस्तै गरी गएर तपाईँलाई यस्तो टेबलहरू अथवा कुनै डेटाहरू दिइएको हुन्छ, यो डेटाको आधारमा चाहिँ तपाईँहरूले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। एक्सेलको कुराकानी गर्दाखेरि यहाँ मुनिपट्टि चाहिँ क्वेसन्सहरू आएको हुन्छ र यो चिज तपाईँहरूले एक्सेलमा टाइप गर्नुपर्ने हुन्छ र यो फर्मुलाहरू चाहिँ यहाँ लगाउनु पर्ने हुन्छ। फर्मुला कसरी लाउने, कुन तरिकाले जाने, हामी त्यसमा आइ नै हाल्छौँ। अनि त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भने पावर पोइन्टको कुराकानीहरू आउँछ है। पावर पोइन्टको कुराकानी गर्नु पर्दाखेरि चाहिँ पावर पोइन्टमा कस्ता खालका प्रश्नहरू आउँछन् हामी त्यसमा पनि चर्चा गरिहाल्छौँ। पावर पोइन्टमा चाहिँ यसरी नर्मल्ली तपाईँहरूलाई यो यो काम गर्नुहोस् भनेर भनिएको हुन्छ। अनि अर्को कुराकानी डाटाबेसमा पनि त्यही अनुसारले चाहिँ तपाईँहरूलाई विभिन्न खालका डाटाहरू दिइन्छ। त्यो डाटाको आधारमा चाहिँ सिम्पल खालको क्वेरी बनाउने कुरा, टेबल बनाउने कुरा, फर्म बनाउने कुरा, त्यस्ता खालका प्रश्नहरू चाहिँ यहाँबाट आइराखेको हुन्छ। यो चिजमा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो, यसमा फोकस गर्नु पर्यो है। र तपाईँहरूलाई एउटा कुराकानी म के जानकारी गराउन चाहन्छु भन्दाखेरि तपाईँहरूले टाइपिङको कुराकानीमा एकदमै माथि लानुहोस् र एउटा कुराकानी के ढुक्क हुनुहोस् भनेदेखि हामीले क्लासमा एप्लिकेसनमा जति कुरा हेर्छौँ इक्जाममा आउने त्यहीँ भित्रबाट हो, त्योभन्दा एक्स्ट्रा आउँदैन। ढुक्क हुनुहोस् त्यो कुरामा। र मेन चिज तपाईँहरूको यो इक्जाममा नाम निकाल्नको लागि ठुलो रोल टाइपिङले गर्छ। म फेरि पनि जोड्दैछु तपाईँहरूलाई, तपाईँहरूको मेन रोल भनेकै टाइपिङ हो। यदि तपाईँहरूले टाइपिङ खतरा गरिदिनु भयो भने तपाईँहरूले सिफारिस पाउनु भयो भनेर बुझ्नु होला है। त्यही भएर टाइपिङको महत्त्व एकदमै ठुलो छ यसमा, त्यही भएर टाइपिङलाई फोकस गर्नु। मैले तपाईँहरूलाई भनिसकेको छु, एप्लिकेसन्सको कुराकानी भनेको तपाईँहरूले क्लासमा जति गर्नुभयो त्यतिले पुगिहाल्छ है। अहिले हामीले यो जुन क्लास छ यो फ्री क्लास चलाइराखेका छौँ है, प्र्याक्टिकलको लागि फ्री क्लास चलाइराखेका छौँ। र यसको चाहिँ अब नाम निकालिसक्नु भएको, अहिले जो जसले नाम निकाल्नु भएको छ उहाँहरूको लागि चाहिँ यो स्किम हो। तपाईँहरूले चाहिँ अघि मैले दिएको नम्बरमा, यो नम्बरमा सम्पर्क गरेर त्यो क्लासमा जोडिन सक्नुहुन्छ है। तपाईँहरूलाई चाहिँ यो लाइभ क्लासमा बस्नको लागि चार्ज लाग्दैन है। यो तपाईँहरूले दिएको नम्बरमा सम्पर्क गरेर लाइभ क्लासमा बस्न सक्नुहुन्छ। लाइभ क्लासको लागि तपाईँहरूलाई चार्ज लाग्दैन। यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला, त्यो नम्बरमा तपाईँहरूको डिटेल्सहरू माग्नुहुन्छ, त्यो डिटेल्स दिनुहोला है। जो जसको नाम निक्लिसकेको छ फर्स्ट पेपरमा, भनेको मतलब अब्जेक्टिभ सब्जेक्टिभमा, उहाँहरूको लागि चाहिँ यो क्लास फ्री हुन्छ र अरूको लागि चाहिँ चार्ज लाग्न सक्छ। तपाईँहरूले चाहिँ जो जसको नाम निक्लेको छ यो नम्बरमा सम्पर्क गर्नुभयो भने तपाईँहरूले सबै डिटेल्सहरू त्यहाँनिर दिइहाल्नुहुन्छ है। अब यहाँनिरबाट गएर तपाईँहरूले के बुझ्नु पर्यो, के थाहा पाउनु पर्यो भन्दाखेरि यो त भयो हाम्रो प्याटर्न, इक्जाममा कस्तो तरिकाले आउँदो रहेछ, कुन कुन तरिकाले आउँदो रहेछ भन्ने एउटा प्याटर्न भयो। अब तपाईँहरूको परीक्षा दिँदै जाने क्रममा सबभन्दा सुरुमा के हुन्छ त त्यहाँनिर है, कहाँबाट चाहिँ सुरु हुन्छ त हाम्रो प्र्याक्टिकलको कुराकानी गरिरहँदा भन्दा तपाईँहरू अब तपाईँहरूको लागि प्र्याक्टिकलको डेट निकालिएको हुन्छ। त्यो डेट निकालिसके पछाडि तपाईँहरूले चाहिँ त्यो डेट वाइज चाहिँ तपाईँहरू चाहिँ त्यो ठाउँमा, त्यो सेन्टरमा जानुहुन्छ।
सेन्टरमा गइसके पछाडि तपाईहरुलाई चाहिँ गोला प्रथा गराउन लगाइन्छ। भनेको मतलब तपाईहरुको त्यहाँनिर कम्प्युटरको संख्या अनुसारले तपाईहरुलाई बोलाइन्छ र त्यहाँ बोलाइसके पछाडि चाहिँ चिट्ठा टिप्न लगाउनुहुन्छ, तपाई कुन कम्प्युटरमा बस्ने भनेर पहिला छान्न लगाइन्छ। अनि त्यो छानेको आधारमा तपाईँको भागमा जुन कम्प्युटर पर्छ जति त्यो नम्बर लेखिदिएको हुन्छ कम्प्युटरहरूमा है, ठ्याक्क आफ्नो भागमा जुन नम्बरको कम्प्युटर परेको छ त्यो नम्बरको कम्प्युटरमा गएर बस्नु पर्यो। अब तपाईहरूले बस्दै गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, यो मैले बोल्दै गरेका साना तिना कुराहरूलाई एकदमै ध्यान दिनु होला, पछि त्यो कुराले तपाईहरूलाई ठुलो मद्दत पुर्याउँछ है। तपाईहरूले सबभन्दा फर्स्टमा त्यहाँनिर गर्नुपर्ने काम, त्यहाँ ध्यान दिनुपर्ने कुरा के आउँछ, के हुन्छ भन्दाखेरि तपाईहरूले जान्ने बित्तिकै तपाईहरूलाई तपाईहरूको कम्प्युटर के छ चेक गर्नुहोस् भनेर भन्नुहुन्छ है, कम्प्युटर चेक गर्नुहोस् भन्नुहुन्छ। त्यो बेलामा तपाईहरूले के गर्नु पर्यो त, आफ्नो सिस्टम ठिक छ कि छैन भनेर चेक गर्नु पर्यो। जस्तै इक्जाम्पलको लागि मैले वर्ड खोलेँ, वर्डमा गएर चाहिँ मैले चाहिँ यहाँनिरबाट गएर चाहिँ मेरो किबोर्ड पहिला ठिक छ कि छैन भनेर चाहिँ चेक गर्नु पर्यो। किबोर्ड ठिक छ कि छैन चेक गर्नको लागि मैले त्यही अनुसारले चाहिँ यहाँनिरबाट गएर यो डिफल्टमै छोडिदिँदा हुन्छ। तपाईँहरूले टाइपिङ गर्ने बेलामा नेपाली टाइपिङमा चाहिँ 16 अथवा 18, नेपाली टाइपिङमा भने इङ्ग्लिस टाइपिङमा चाहिँ 14 16 को साइजसम्म टाइप गर्दाखेरि हुन्छ, प्रब्लम पर्दैन। फन्टको यति नै गर्नुपर्छ भन्ने छैन, कहिलेकाहीँ त्यहीँ क्लासमा भनेको आधारमा गर्नु होला है। अब यहाँ मैले भन्न खोजेको कुरा तपाईँहरूलाई चेक गर्नुहोस् भनेर भन्दै जाँदा कम्प्युटर अन गर्नुहुन्छ, अन गरिसके पछाडि हाम्रो किबोर्ड ठिक छ कि छैन पहिला हामीले चेक गर्ने फर्स्ट काम भनेको त्यो हुन्छ है। हाम्रो किबोर्ड चाहिँ ठिक छ कि छैन भनेर हामीले चेक गर्नु पर्यो। त्यसको लागि के टाइप गर्नु पर्यो त हामीले the quick brown fox वाला है, brown fox jumps over the lazy dog है। यो तपाईहरूले सबभन्दा सुरुमा हेर्नु पर्यो। यो सेन्टेन्स टाइप गर्दै गर्दा यसमा ए देखि जेड सम्मका सबै शब्द आउँछन्। त्यसको आधारमा हामी के ढुक्क हुन्छौँ भन्दा ए मेरो किबोर्डको सबै कीले चाहिँ काम गर्दो रहेछ भनेर थाहा पाउँछौँ। यो एउटा काम गर्नु पर्यो। अब यो काम गरिसके पछाडि तपाईहरूले अर्को समस्या के आउँछ भन्दाखेरि काम गर्दै जाने बेलामा कहिलेकाहीँ पावर इस्यु आउन सक्छ, तपाईँको कम्प्युटर सटडाउन भइदिन सक्छ। बिचमा काम गर्दा गर्दै कम्प्युटर सटडाउन भयो भने त्यो जस्तो बिजोग केही हुँदैन त्यो बेलामा, त्यसले हाम्रो भित्रको जुन पावर छ 7 फुट घटाइदिन्छ हेर्नुहोस् है। त्यही भएर तपाईँहरूले चाहिँ यहाँनिर के बुझ्नु पर्यो भनेदेखि यहाँनिर मेन थाहा पाउनु पर्ने कुरा है, यहाँनिर तपाईँहरूले मेन बुझ्नुपर्ने कुराकानी एउटा अटो रिकभरी मोड भन्ने हुन्छ हेर्नुहोस् है। यो अफिस बटनमा जाने, यो भनेको टिप्स एन्ड ट्रिक्सहरू तपाईँहरूले यो त्यहाँ जाँदै गर्दाखेरि टाइप गर्दै गर्दाखेरि चाहिँ गर्नुपर्ने कामहरू है। जस्तै यसको लागि तपाईँहरूले के गर्नु पर्यो, यो अफिस बटनमा जानु पर्यो, वर्ड अप्सनमा जानु पर्यो। यहाँनिर जानुभयो भने तपाईँहरूले चाहिँ दुईटा कुरा याद गर्नुहोस्। एउटा तपाईँहरूले यहाँनिरबाट गएर यो सेभको अटो रिकभर भन्छ, 10 मिनटमा हुन्छ यो, यसलाई 1 मिनट गर्नुहोस् जहिले पनि। यो भनेको चाहिँ कम्प्युटर सटडाउन भयो भने रिकभरी हुने क्या, तपाईँको यहाँ साइडमा आएर बसिदिन्छ, यहाँ थिचेर त्यसलाई रिकभर गर्न मिल्छ। एउटा यो कुराकानी। अर्को तपाईँहरूले बिर्सन नहुने चिज भनेको कस्टमाइजमा जाने। सम्झनु होला मित्रहरू, यो सानातिना कुराहरू हुन् तर इम्पोर्टेन्ट चिजहरू हुन् है। कस्टमाइजमा जाने, कस्टमाइजमा गएर क्लिक गरेर यहाँ रिसेट अल गरिदिने। धेरैजनाले के बदमासी गरिदिन्छन्, तपाईँहरूभन्दा अगाडि जाने साथीहरूले सेटिङहरू गान्द्राङ गुन्द्रुङ बनाइदिन्छन्। त्यो बनाइसकेपछि आफूले काम गर्ने बेलामा त्यो सेटिङले नै काम गर्दैन, त्यो सर्टकट कीले नै काम गर्दैन, उनीहरूले चलाइदिएको कारणले गर्दाखेरि। त्यो बेलामा हामीले के गर्नु पर्यो, अहिले मेरोमा त सेटिङ डिफल्टमै छ, चलाएको छैन, त्यही भएर यो अप्सन हाइलाइट नभएको। यहाँनिर तपाईँको यो अप्सन हाइलाइट भइदियो भने तपाईँले के बुझ्नुहोस्, ए यसमा सेटिङ चलाइदिएछन् भनेर बुझ्नुहोस्। यो रिसेट अल गरिदिइहाल्नु होला जहिले पनि है। यो जाने बित्तिकै सुरुमा गर्नुपर्ने कामहरू हो यिनीहरू भनेको है। तपाईँहरूले यो रिसेट अल गरिदिने, क्लोज गरिदिने, त्यति गरिदिनु भयो भनेदेखि त्यति गरेर ओके गरिदिने। अब हाम्रो कम्प्युटरको चाहिँ नर्मल अवस्थामा आउँछ। र तपाईँहरूले यहाँनिर के पनि ध्यान दिनु पर्यो भन्दा तपाईँहरूको प्र्याक्टिकल गर्दै जाने क्रममा कुन कुन एप्लिकेसन छ त्यो चेक गरेर हेर्ने। मैले जस्तै वर्ड हेरेँ, एक्सेल हेर्नु पर्यो, एक्सेल मेरोमा छ कि छैन हेरिहाल्ने। पावर पोइन्ट हेर्नु पर्यो, रनमा गएर पावर पिएनटी, रनमा गएर एक्सेल, रनमा गएर विनवर्ड। हामीले प्र्याक्टिकल गर्दै गर्दाखेरि आफूलाई चाहिने एप्लिकेसन्सहरू जति पनि छन् त्यो ठिक अवस्थामा छ कि छैन त्यो हामीले चेक गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँहरू प्र्याक्टिकल स्टार्ट भयो भनेर भनिदिनुहुन्छ, ला सर मेरोमा त यो एप्लिकेसनै रहेनछ भनेर त्यतिखेर भन्नुभयो भने कुरो कहानी बिग्रियो है। त्यही भएर यस्ता चिजहरू तपाईँहरूले सुरुमै हेर्नु पर्यो र सेटिङका कुराकानीहरू सुरुमै मिलाउनु पर्यो। पछि गएर इक्जाम सुरु भइसकेपछि त्यतातिर लाग्नु भयो भने कुरोकानी बिग्रिन्छ, त्यसले कुराकानी बिगार्छ है। त्यो चिजमा ध्यान दिनु होला। अब यहाँनिरबाट गएर यति चिज जान्नु भइसके पछाडि अर्को यहाँनिर थाहा पाउनु पर्ने चिज ध्यान दिनु होला मित्रहरू। अब तपाईँहरूले जाने बित्तिकै तपाईँहरूलाई के भनिन्छ भन्दाखेरि एउटा फोल्डर बनाउनुहोस्, तपाईँको रोल नम्बर वाइजको चाहिँ एउटा फोल्डर बनाउनुहोस् र त्यो फोल्डरभित्र चाहिँ फाइलहरू जेनेरेट गर्नुहोस्, बनाउनुहोस् भनेर भन्नुहुन्छ अर्को स्टेपमा। त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि सबभन्दा सुरुमा एउटा फोल्डर बनाउनु पर्यो। राइट क्लिक गर्ने, न्यू गर्ने, फोल्डर गर्ने है, यो थाहा छँदैछ तपाईँहरूलाई। अनि त्यस्तै गरी गएर अब त्यहाँ तपाईँहरूको रोल नम्बर वाइजको फोल्डर बनाउनु भनेर भन्नुहुन्छ, कहिलेकाहीँ नाम र रोल नम्बर भन्नुहुन्छ। त्यहाँ जुन तरिकाले भन्नुहुन्छ त्यो अनुसारले फोल्डर एउटा बनाउनु पर्यो। फोल्डर बनाइसके पछाडि यो भित्र फाइल बनाउनु पर्यो। अब फाइल बनाउने क्रममा तपाईँहरूले मेन ध्यान दिनुपर्ने कुरा भनेको तपाईँको सिलेबसमा कुन कुनको फाइल चाहियो। एउटा नेपाली टाइपिङको चाहियो, एउटा इङ्ग्लिस टाइपिङको चाहियो, एउटा वर्डको चाहियो। यो चिज जुन छ यो भनेको सबै वर्डकै फाइल भयो। यो तिनटै फाइल के को भयो? वर्डकै भयो। त्यही भएर तपाईँहरूलाई जम्मा तिनटा वर्डको फाइल चाहिँदो रहेछ है। यसमा जानुस्, यसमा गइसके पछाडि एउटा वर्डको फाइल बनाउनुहोस्। जस्तै इक्जाम्पलको लागि मैले यहाँ माइक्रोसफ्ट वर्ड डकुमेन्ट भन्ने चुज गर्छु, नेपाली टाइप हो भने नेपाली टाइप गरिदिन्छु। हेर्नुहोस् है, नेपाली टाइप गरिदिन्छु, इन्टर गरिदिन्छु। यसलाई म कन्ट्रोल सी गर्छु, भी भी गरिदिन्छु दुईटा। अब यसलाई म रिनेम गरिदिन्छु। यो मलाई इङ्ग्लिस टाइपको लागि हो भने म इङ्ग्लिस टाइप लेखिदिन्छु। यो मलाई मानौँ वर्डको लागि हो भने म यहाँ वर्ड एप्लिकेसन त्यहाँ भन्नुहुन्छ तपाईँहरूलाई के के को बनाउने भनेर है, F2 गरेर अथवा राइट क्लिक गरेर यसलाई रिनेम गरिदिइहाल्नु होला। यति गरिसके पछाडि हाम्रो तिनवटा फाइल बन्यो। कहिले काहीँ दुःख लाग्दो कुरो के हुन्छ भन्दा तपाईँले यहाँ राइट क्लिक गर्नुभयो, न्यू गर्नुभयो, एक्सेल खोजेको एक्सेलै छैन, मानौ पावर पोइन्ट खोजेको पावर पोइन्टै छैन अथवा वर्डै छैन भने के गर्ने? त्यो बेलामा हामीलाई ला सरले त यहाँ न्यू गरेर गर्नु भएको थियो, न्यू गर्दा आएको थियो, मेरोमा त रहेनछ भन्ने हुन्छ है। त्यो बेलामा के गर्ने भन्दा यो एड्रेस बारमा क्लिक गर्ने, माथि है, माथि एड्रेस बारमा क्लिक गर्ने, यसलाई कपी गर्ने। अब कुन चाहिँ प्रोग्राम हो त? एक्सेल हो भने एक्सेल खोल्ने, कन्ट्रोल एस थिचिहाल्ने र यो माथि यसको पनि एड्रेस बारमा गएर इन्टर गरिदिनु, त्यही लोकेसनमा पुग्छ है, सेम लोकेसनमा पुग्छ। अब यहाँनिरबाट गएर तपाईँहरूले के गरिदिनु पर्यो त? यसको ठाउँमा नाम राखिदिनु पर्यो। एक्सेल एप्लिकेसनको लागि यहाँनिर एक्सेल एप्लिकेसन्स भनेर राखिदिनु है, एक्सेल एप्लिकेसन्स भनेर राखिदिनु अथवा त्यहाँ जे नाम भन्नुहुन्छ तपाईँहरूलाई त्यो नाम लेख्नु पर्यो। यति गरेर तपाईँहरूले सेभ गरिदिनु भयो भने अब यो त यही लोकेसनमा बस्छ है। र अब तपाईँहरूले पहिला सुरुमा तपाईँहरूलाई यसको लागि चाहिँ यहाँसम्म तपाईँहरूको घडी हेरिएको हुँदैन, तपाईँहरूको समय जोडिएको हुँदैन यो बनाइराख्दाखेरि। अब एउटा कुराकानी के गर्ने, तपाईँहरूले धेरैजनाले के मिस्टेक गरिदिनुहुन्छ भन्दाखेरि जस्तै अघि यहाँनिर फाइल त बनाइयो, फाइल बनाए पनि अब टाइपिङ गर्नुहोस् भन्दै गर्दाखेरि कतिजनाले यहीँबाट फेरि वर्ड खोलेर अनि यो नयाँ फाइलमा टाइप गर्न लाग्नुहुन्छ। त्यो एउटा तपाईँहरूको ठुलो मिस्टेक हो भनेर बुझ्नु होला, त्यो गर्नु भएन। जहिले पनि अब के गर्नु पर्यो, यहाँ अघि बनाएको किन त भन्दा यहीँबाट खोल्नको लागि बनाएको है, त्यही भएर यो ठाउँबाट बनाएको हो नि त, त्यही भएर तपाईँहरूले यहीँ डबल क्लिक गर्नु पर्यो। यहीँ डबल क्लिक गरेर चाहिँ यहाँबाट चाहिँ तपाईँहरूले यो कन्टेन्टलाई लेख्नु सक्नु पर्यो। अब यहीँनिर जाने, टाइप गर्ने। अब यहाँ तपाईँहरूले आफ्नो साथी भनेको कन्ट्रोल एसलाई बनाउनु होला, ठिक छ, बत्ती नजाला त्यो आफ्नो ठाउँमा छ, तर पनि तपाईहरुले बेला बेलामा कन्ट्रोल एस चाहिँ थिच्दै गर्ने। कन्ट्रोल एस थिच्नु भयो भने त्यही कन्टेन्ट चाहिँ हाम्रो त्यहाँ अघिको ठाउँमा सेभ हुँदै जान्छ। कन्ट्रोल एस थिच्दै जाने, छोड्दै जाने, त्यही अनुसारले के हुन्छ त यो कन्टेन्टहरू चाहिँ सेभ भएर बसिराखेको हुन्छ है। त्यसरी हामीले यसलाई हेर्न सक्छौँ। अनि त्यस्तै गरी गएर अर्को कुराकानी तपाईहरुले यहाँनिर सम्झनु पर्ने चिज है। अब ठिक छ, मेरो यो कन्टेन्टहरू आयो अनि त्यस पछाडि मैले यसमा टाइप गर्दै गएँ, हेर्दै गएँ भन्ने तरिकाले यो जाने। अब तर त्यो गर्दै गर्दाखेरि कन्ट्रोल एस नभुल्नु होला। कहिलेकाहीँ बत्ती के हुन्छ फ्ल्याटै गइदिन्छ, त्यो बेलामा डाटा जान्छ, डाटा गएर फेरि रिस्टार्ट गर्दा टाइम पनि बर्बाद हुन्छ। त्यही भएर तपाईँहरूले त्यो चिजलाई एकदमै फोकस गर्नुहोला, टाइम म्यानेजमेन्टको कुरामा त्यसलाई ध्यान दिनुहोला। यो तपाईँहरूले सम्झनु पर्ने चिजहरू, गर्न नहुने मिस्टेकहरू है। यो मिस्टेकहरू चाहिँ कुनै पनि गर्नु भएन तपाईँहरूले यहाँनिरबाट गएर। अब अर्को चिज यसैमा जानुभयो भनेदेखि यतिसम्मका कुराकानी भइहाले है। अब तपाईँहरूले टाइपिङ गर्दै जाने क्रममा आज म तपाईँहरूलाई एउटा के भन्छु भन्दाखेरि तपाईँहरूको टाइपिङ के छ कस्तो छ सबैजनाको म बिस्तारै कुन कुनको के के लेभलमा छ त्यो अनुसारले के तरिका अपनाउने म त्यो सिकाइहाल्छु। आज एकचोटि तपाईँहरू धेरैजनाले त हेरिसक्नु भएकै छ है, नेपाली टाइपिङको भिडियो तपाईँहरूले हेरिसक्नु भएकै छ। हाम्रो जेरोदेखि हिरोसम्म भन्ने है, जेरो टु हिरो भन्ने चाहिँ नेपाली टाइपिङ भन्ने यो एउटा तपाईँहरूलाई मैले युट्युबमा बनाएर हालिदिएको छु। यो how to make typing speed fast, typing speed बढाउने अचुक अस्त्र है। यो 63K views भइसकेको छ, 63,000 जनाले। यो एकदमै काम लाग्छ। यहाँनिर भनिएका प्रत्येक कुराहरूलाई ध्यान दिएर हेर्नुहोला। र यहाँनिर मैले तपाईँहरूको लागि किबोर्डको नमुना पनि राखिदिएको छु है। यसमा जानुभयो भने किबोर्डको नमुना तपाईँहरूलाई इक्जामको बेलामा सोधिन सक्ने किबोर्डहरू कुन कुन छन् भनेर पनि राखिदिएको छु है। यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ विभिन्न खालका किबोर्डहरूको डिजाइन राखिदिएको छु मैले। यसमा गएर हेर्नुभयो भने कुनै ठाउँमा यो खालको प्राय जस्तो किबोर्डहरू चाहिँ यो सिफ्ट की लामो भएको राखिएको हुन्छ है। यो चाहिँ अलिक स्ट्यान्डर्ड मानिन्छ। यस्तो खालको किबोर्ड चाहिँ प्राय ठाउँमा चाहिँ हुन्छ लोकसेवाको इक्जाम दिँदै जाने क्रममा। त्यही भएर तपाईँहरूले कहिले पनि टाइपिङ प्र्याक्टिस गर्दा ल्यापटपको किबोर्डमा गर्ने होइन, त्यो सम्झनु होला। ल्यापटपको किबोर्डमा नगर्नुहोस्। एउटा 350 400मा यस्तो किबोर्ड पाइहाल्नुहुन्छ। यस्तो किबोर्डलाई ल्यापटपमा जोडेर युएसबी को थ्रु अथवा वायरलेस किबोर्ड छ भने वायरलेसको थ्रु चाहिँ यो किबोर्डहरूलाई जोड्नु होला। अनि यो जोडेर चाहिँ प्र्याक्टिस गर्नु होला। कहिलेकाहीँ यस्तो खालको हुनलाई एउटै एउटै डिजाइनै हो है। कुनै यो मेन चाहिँ तपाईँहरूले यो सिफ्ट चाहिँ लामो भएको वाला चुज गर्नु पर्यो है। यहाँनिर जानुभयो भनेदेखि तपाईँहरूलाई चाहिँ सबै मैले टाइपिङको हात कसरी राख्नेदेखि लिएर एकदमै मुनि लेभलबाट गरेको छु। यो फास्ट नगरिकन एकदमै आफ्नै तरिकाले यसलाई हेर्नुहोला। यो गर्नुभयो भने तपाईँहरूको हात कसरी राख्ने, कुन तरिकाले जाने भन्ने कुराकानीहरू सिक्नुहुन्छ। र अर्को कुराकानी तपाईँहरूको लागि टाइपिङलाई फास्ट बनाउनलाई अझै टाइपिङका कीहरू याद गर्नको लागि चाहिँ यो सजिलो टाइपिङ.com भन्ने छ एउटा है, यो सम्झनु होला, सजिलो टाइपिङ.com है। सजिलो टाइपिङ.com मा जानुभयो भने यहाँनिरबाट गएर तपाईँहरूले के गर्न सक्नुहुन्छ त, कदेखि ङसम्म, चदेखि ञसम्म है। यसमा यहाँ प्लेमा थिच्दिने, प्लेमा थिचेपछि माथि आउँछ, स्पेस बार थिचेर सुरु गर्नुहोस् भनिराखेको हुन्छ। स्पेस बार थिच्नु भयो भनेदेखि चाहिँ त्यही अनुसारले चाहिँ अब यहाँनिर टाइप गर्ने। यो चाहिँ तपाईँहरूले यसमा टाइप गर्दा यहाँ कहिले पनि नहेर्नुहोस्, जहिले पनि यो माथिको कन्टेन्टमा हेर्नु पर्यो है। टाइपिङ गर्दै गर्दाखेरि है, टाइपिङ गर्दै गर्दाखेरि माथिको कन्टेन्टमा हेर्नु पर्यो। अब यहाँनिरबाट गएर यहाँ जानुभयो भने कन्टेन्ट माथि हेर्दै टाइप गर्दै, माथि हेर्दै टाइप गर्दै, यो किबोर्डको की यतातिर ध्यानै नदिनु होला। र अहिलेको समयमा टाइप गर्दै जाँदाखेरि तपाईँहरूले एकुरेसीको कुराकानीलाई पनि ध्यानमा चाहिँ राख्नुपर्छ है। एकुरेसीमा, किनकि तपाईँहरूले गलत टाइपिङ गर्नुभयो भने त्यसको मार्क्स काटिराखेको हुन्छ। एकुरेसीको कुराकानीलाई पनि ध्यान दिँदै टाइप गर्दै जानु पर्यो। कुन कुन कीमा के के रहेछ भन्ने खालका कुराकानीहरू यो अनुसारले टाइपिङ गर्दै जानु पर्यो। यसमा मैले तपाईँहरूलाई हात राख्ने तरिकादेखि लिएर के के गर्ने, फर्स्ट स्टेप के गर्ने, सेकेन्ड स्टेप के गर्ने भनेर सबै कुराको बारेमा जानकारी दिएको छु है। त्यो जानकारी अनुसारले चाहिँ तपाईँहरूले टाइप गर्दै जानु होला, तपाईहरुको लागि सहज बनाउँछ, सहज हुन्छ है। टाइपिङको कुराकानीमा के गर्ने भन्ने कुरामा र तपाईहरुले अब ठिक छ टाइपिङको कुराकानी म गर्दै जान्छु, एउटा लेभलमा पुर्याउँदै जान्छु भन्ने कुराकानी छँदैछ। र अर्को चिज तपाईहरुले भिडियोहरू पाउनुहुन्छ, रिकर्डेड भिडियो हुन्छ, यो जति पनि क्लासको रिकर्डेड भिडियो, त्यो क्लासमा भएका भिडियो पानी पार्नुहोस् है, मल्टिपल टाइम्स त्यसलाई हेर्नु पर्यो तपाईहरुले र त्यहाँ भनिएका कुराकानीलाई दोहोऱ्याएर। अब कतिजना साथीहरूले हेरिसक्नु भएको छ भने अल्छी लाग्छ फेरि, ए त्यही भिडियो कतिचोटि हेर्नु, मलाई त दिक्क लागिसक्यो, अल्छी लाग्छ भन्नुहुन्छ, त्यो नगर्नु होला। तपाईँले एउटा भिडियो 5 चोटि 6 चोटि हेरिसकेपछि बल्ल तपाईँहरूले चाहिँ आनन्दसँगले गर्न सक्नुहुन्छ। त्यही भएर त्यो जति रिपिटेसन गरेर हेर्नुभयो त्यति धेरै तपाईँहरूलाई फाइदा हुन्छ भनेर बुझ्नु होला है। यहाँनिरबाट गएर यो कन्सेप्ट बुझ्नु पर्यो, यो एरियामा थाहा पाउनु पर्यो। अब हामी नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङको डेली इक्जाम गरिहाल्छौँ, यो डेली सेट गरि नै हाल्छौँ। हाम्रो क्लास लगभग दिनमा 2 घन्टा जस्तो हामी पढ्छौँ है, 2-3 घन्टा नर्मल्ली मिनिमम है, मिनिमम त्यति पढ्नुपर्छ हामीले। मिनिमम पनि मैले यहाँनिर गराउने, तपाईँहरूले त फुल टाइम लाग्नु परिहाल्यो, बिहानदेखि बेलुकासम्म। तपाईँ काहीँ अहिले जबमा इनरोल हुनुहुन्छ भने पनि 2-4 दिनको लागि जब हात दिनु होला है, टाउको दुख्यो भनिदिनुहोस् कि जे भनिदिनुहोस्, अहिले 2-4 दिनको लागि जबतिर ज्यादा फोकस नगर्नुहोस्, यता फोकस गर्नुहोस्। यहाँनिर सिफारिस हुनुभयो भने जिन्दगीले युटर्न लियो है, त्यही भएर त्यही अनुसारले यसमा टाइम दिनुहोस्, मेहनत गर्नुहोस्, मजाले सकिहाल्नुहुन्छ है, गाह्रो कुरो खाने केही पनि छैन। अब यहाँनिर हेर्नुहोस् अर्को चिज, यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुराकानीमा है, यतिसम्म गर्नुभयो भने चाहिँ हाम्रो इन्भाइरोमेन्ट कस्तो हुँदो रहेछ, कुन तरिकाले हामी जानु पर्दो रहेछ, के के स्टेप हुँदा रहेछन् भन्ने बारेमा मैले तपाईँहरूलाई जानकारी गराएँ। र सेटिङको कुराकानीमा सबभन्दा सुरुमा के सेटिङ गर्नुपर्ने रहेछ भन्ने विषयमा पनि मैले तपाईँहरूलाई जानकारी गराइसकेँ। अब हामी जानुपर्छ यतातिरको पोर्सन्समा। यतातिर जानुभयो भनेदेखि तपाईँहरूलाई अब वर्डमा अब हामी के गर्छौँ सुरुमा भन्दाखेरि वर्ड, एक्सल अनि डाटाबेस पहिला हामी नर्मल प्र्याक्टिकलको बेसमा मात्रै, प्र्याक्टिकलमा के सोध्छ भन्ने बेसमा मात्रै पहिला यो सबै टपिक भ्याउँछौँ। त्यो भ्याइसके पछाडि हामी सबै सेटहरू लगातार गर्छौँ। र टाइपिङ भनेको हामी यो सेट पढुन्जेल तपाईँहरूले लगभग 2-4 दिन म तपाईँहरूलाई आफ्नै टाइम दिन्छु, तपाईँहरू आफ्नै तरिकाले टाइपिङ बढाएर बस्नुहोस् र 4 दिन पछाडि हामी कम्पिटिसनमा उत्रिन्छौँ सबैजना है। 4 दिनसम्म तपाईँहरूले अघिको भिडियो पनि हेर्नुहोस्, यताउता गर्नुहोस् र आफूमा के समस्या छ तपाईँहरूले मलाई पर्सनली कल गरेर है, मैले टाइपिङ गरेको यत्रो दिन भयो तर मेरो टाइपिङको अवस्था यो छ, मैले कसरी लाने के गर्ने भने मलाई पर्सनल्ली तपाईँहरूले, किनकि व्यक्ति वाइज आफ्नो समस्या हुन्छ हेर्नुहोस् है, सबैजनाको एउटै हुँदैन। युनिभर्सल भनेको रुगा लागेको बेलामा टिकोल खाने भन्ने कुरो कहानी छँदैछ है, तर मेन चिज भनेको त्यो युनिभर्सल, यसको रुगा लाग्यो यो खानुहोस् यो छ, तर कहिलेकाहीँ भित्री आन्तरिक दुखाइ हुन सक्छ हैन, त्यो बेलामा मान्छे अनुसारले औषधि दिनुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूको प्रब्लम के छ पहिला मसँग 1 to 1, पछि क्लास सके पछाडि दिउँसोको टाइमतिर अथवा कुनै समयतिर चाहिँ तपाईँहरूले चाहिँ भन्दै जानु पर्यो। त्यही अनुसारले म तपाईँहरूलाई के गर्दा राम्रो हुन्छ, के गर्दा चाहिँ तपाईँको प्रोग्रेस हुन्छ, त्यो आइडिया त्यो टेक्निक दिनै हाल्छु है, त्यसको लागि समस्या हुँदैन, त्यसरी जान्छौँ हामी। ठिक छ किरणजी, मेरो एकुरेसी को कुराकानी गर्नुभएको छ, एकुरेसीलाई के गर्ने कसरी लाने, म त्यतातिर आइ नै हाल्छु है। ल अब एकैछिन हामी यतैतिर जान्छौँ, एकैछिन यतातिर हेर्छौँ। अब तपाईँहरूले अघि नै सिलेबस देखिसक्नुभयो, 12 मार्क्सको छ वर्डमा मात्रै, र यो 12 मार्क्स प्राय अहिले इक्जाम दिँदै गर्ने साथीहरूमध्ये 95% मान्छेले 12मा 12 ल्याउनुहुन्छ। हेर्नुहोस् यो वर्डमा ढुक्क हो है, क्लास लिँदै गर्दाखेरि लगभग 90देखि 95%ले यो 12मा 12 लाउन गाह्रो छैन। र मैले भनिसकेँ यो फिल्मको हिरो भनेको नेपाली टाइपिङ हो।
फेरि पनि भन्दैछु मैले तपाईँहरूलाई, यो फिल्मको हिरो, मेन हिरो भनेकै नेपाली टाइपिङ हो। नेपाली टाइपिङलाई तपाईँहरू मजाले लाग्नुपर्छ। यसमा तपाईँहरूले मार्क्स पाइदिनु भयो भने यतापट्टिको जिम्मा मैले लिन्छु भनिसकेँ तपाईँहरूलाई। यताको समस्या केही पनि होइन। यो तपाईँहरूलाई म के ठोकुवा गरिदिन्छु भने क्लासमा हामीले एप्लिकेसन पढ्दै गरेको टपिक भन्दा अरू एक्स्ट्रा क्वेसन आउँदै आउँदैन, हुँदै हुँदैन। क्वेसनको ठाउँमा प्याटर्न सोध्ने फरक होला, तर भित्र मेन सोधेको गुदी एउटै हुन्छ है, एउटै चिज आउँछ। त्यही भएर यतातिरको समस्या होइन, यो समस्या हुँदै होइन, मेन भनेकै यताको हो समस्या। त्यही भएर यो चिजलाई चाहिँ तपाईँहरूले यो भनेको फेरि सेल्फ हान्ने चिज हो क्या, तर डिसिप्लिनमा बसेर मैले त्यहाँ भिडियोमा धेरै कुरा गरेको छु, त्यो एकचोटि भिडियो पनि हेर्नुहोस्। र म फेरि तपाईँहरूको 3-4 दिन त्यो भिडियोको रेफरेन्समा हेर्दै गर्ने, त्यस पछाडि म फेरि व्यक्तिगत एक एकजनासँग सिङ्गल सिङ्गल गफ गर्छु त्यस पछाडि है, के छ कस्तो छ भन्ने कुराकानीमा म सिङ्गल सिङ्गलै गफ गर्छु पछि चाहिँ। अहिलेलाई चाहिँ तपाईँहरूले चाहिँ समग्र रूपमा त्योबाट रेफरेन्स लिएर यो 3 देखि 4 दिन चाहिँ तपाईँहरूले त्यसलाई रेफरेन्स लिएर हेर्ने, ट्राई गर्ने, कुन अवस्थामा तपाईँहरू हुनुहुन्छ। त्यहाँ मैले 4वटा अवस्थाको बारेमा बोलेको छु, त्यो कुन अवस्थामा तपाईँहरू हुनुहुन्छ त्यसको बारेमा हेर्दै जानु पर्यो है। ल, अब यहाँनिरबाट गएर तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुराकानीमा ए यो रहेछ, यस्तो यस्तो रहेछ भन्ने कन्सेप्ट थाहा भइहाल्यो। अब हामी पहिला वर्डको कुराकानी पढ्छौँ है। सुरुमा हामी वर्डबाट सुरु गर्छौँ र त्यही अनुसारले अगाडि बढ्दै जान्छौँ है त। ल, अब वर्डको कुराकानी गर्नु पर्दाखेरि हेर्नुहोस् है, तपाईँहरूलाई वर्डमा सोधिने प्रश्नहरू प्रायः जस्ता आउने क्वेसन्सहरू के के छन् त वर्डमा भन्ने कुराकानी बुझाउँदैछु मैले तपाईँहरूलाई। सिम्पल सबैले सक्नुहुन्छ, फन्ट चेन्ज गर्नु, साइज चेन्ज गर्नुहोस्, अनि त्यस्तै गरी गएर बोल्ड गर्नुहोस्, इटालिक गर्नुहोस्, अन्डरलाइन गर्नुहोस्, यो कसैलाई समस्या छैन है, बुझिहाल्नुहुन्छ। अब यहाँनिर तपाईँहरूलाई के भनिदिन्छ, जस्तै कन्ट्रोल बी बोल्ड भइहाल्यो, कन्ट्रोल I italic भइहाल्यो, कन्ट्रोल you underline भइहाल्यो। यसमा अन्डरलाइनको कुरामा हामीले एउटा वेब अन्डरलाइन भन्ने सम्झनुहोस् दिमागमा, एउटा डटेड अन्डरलाइन भन्ने सम्झनुहोस्, अर्को वर्ड ओन्ली अन्डरलाइन, अन्डरलाइनमा पनि है सम्झनु पर्ने अन्डरलाइनहरू। तपाईँहरूलाई डबल अन्डरलाइन भन्यो भने के गर्नुपर्छ अरे, control plus shift plus D गर्नुपर्छ, थाहा छ तपाईँहरूलाई। त्यस्तै वर्ड ओन्ली अन्डरलाइन भनिदिन्छ है साथीहरू, वर्ड ओन्ली भन्दै गर्दा हामी कन्ट्रोल युमा जान्छौँ है। वर्ड ओन्ली भनेको चाहिँ जहिले पनि विथआउट स्पेसवाला भनेर बुझ्नुहोस्, स्पेसलाई अन्डरलाइन गर्न नपाई वर्ड ओन्ली भन्दा सम्झनु होला है, क्वेसनमा ध्यान दिएर पढ्नु होला। कन्ट्रोल प्लस सिफ्ट प्लस डब्लु गर्नु पर्यो वर्ड ओन्ली भनिरहँदा। अनि त्यस्तै गरी गएर यसैमा वेब अन्डरलाइन भनौँ भने चाहिँ यहीँ जानु पर्यो, यो लास्टको वालालाई वेब अन्डरलाइन भन्छ, सम्झनु होला। र यो अन्डरलाइनको चाहिँ तपाईँहरूले टाइप्सहरू चाहिँ याद गर्नु पर्यो, के के अन्डरलाइन रहेछ त भनेर चाहिँ हेर्नुपर्छ है, डटेड अन्डरलाइन भनेर। यस्तो किसिमको प्रश्न आउँछ एउटा तपाईँहरूलाई सोध्दै गर्दाखेरि। अर्को तपाईँहरूलाई डबल स्ट्राइक थ्रु गर्नुहोस् भन्छ, यहाँनिर ध्यान दिनुहोस् है, double strike through. Double strike through भनेको यो वाला होइन, यो त सिङ्गल हो। कन्ट्रोल डी गर्नुहोस्, यहाँभित्र छ डबल स्ट्राइक थ्रु है, यो सम्झनु पर्ने चिज। अनि स्मल क्याप गर्नुहोस् भन्छ, स्मल क्याप गर्नुहोस् भन्यो भने के गर्छौँ, कन्ट्रोल डीमा गएर स्मल क्याप, यसको काम के, साइज सानो पार्ने है, सबै क्यापिटल बनाउने, साइज सानो पार्ने। सर्टकट की के रे, कन्ट्रोल प्लस सिफ्ट प्लस के। मैले यो बोल्दै गरेका कुरा नोट आउट गर्दै जानुहोस्, टिप्दै जानुहोस् है, सबै चिजबिजहरू यसलाई पानी पार्नु होला। अनि अल क्याप्स गर्नुहोस् भन्यो भने के गर्ने, control plus shift plus A, control shift A भनेको अल क्याप्सहरू बुझ्नुहोस्। अब धेरैजनाले मिस्टेक गर्नुहुन्छ एउटा ठाउँमा, हेर्नुहोस् के भनिदिन्छ भन्दा यो टु चेन्ज the overall लुक्समा चाहिँ ओभरअल भन्ने शब्दलाई रेस्ट गर्नुहोस् भन्छ क्या क्वेसनले। ओभरअल भन्ने शब्दलाई के गर्नुहोस् भन्छ, रेस्ट गर्नुहोस् भनेर भन्छ। रेस्ट गर्नुहोस् भन्ने बेलामा तपाईँहरूले के, ए रेस्ट भनेको सुपर स्क्रिप्ट त हो नि, यहाँ छँदैछ नि भनेर यहाँ हानिदिनुहुन्छ र मिस्टेक हुन्छ है। There is different between raised and superscript, सम्झनु होला मित्रहरू। रेज्ड भन्नु र सुपर स्क्रिप्ट भन्नु भिन्दै हो, सबस्क्रिप्ट भन्नु र लोवर भन्नु भिन्दै हो, एउटै होइन। त्यसमा धेरैजनाले बिगार्नुहुन्छ, त्यही भन्दा गर्दा त्यही गर्दै भइ नै गयो नि त, त्यही नै त होला नि त भनेर बिगार्नुहुन्छ, त्यो नगर्नु होला, त्यो धेरै ठुलो मिस्टेक हुन जान्छ तपाईँहरूको। यहाँनिर तपाईँहरूलाई यदि सुपरस्क्रिप्ट भनेको छ भने मात्रै यो, यदि सबस्क्रिप्ट भनेको छ भने मात्रै यो है। रोज के अरे रेज र लोवर भनौँ भने कन्ट्रोल डी गरेर फन्टको डायलग बक्स यहीँबाटै गर्नु पर्यो, रेज गर्नु पर्यो, ओके गर्नु पर्यो। के छ त डिफरेन्स भन्दा तपाईँहरूले रेस्ट गर्दा त्यसको साइज बिग्रिँदैन। हेर्नुहोस् त, यसको साइज जस्ताको तस्तै थियो, तर सुपरस्क्रिप्ट गर्दा साइज के भइदियो, घटिदियो, बिग्रियो। त्यही भएर यो सानो कुरा हो, यसलाई याद गर्नु होला। अनि त्यस्तै गरी गएर सबस्क्रिप्टको कुरामा पनि सेम भइहाल्यो। र तपाईँहरूले फेरि ए स्क्वायर गर्ने बेलामा अनि एच टू ओ गर्ने बेलामा चाहिँ फेरि यसलाई रेज र लोवर गर्ने होइन, यसलाई चाहिँ सुपरस्क्रिप्ट र सबस्क्रिप्ट नै गर्नु पर्यो है। सबस्क्रिप्ट र सुपरस्क्रिप्ट नै गर्नु पर्यो। यो बेलामा यो ठाउँमा नझुक्किनु होला, यो तपाईँहरू झुक्किने ठाउँ, तपाईँहरूलाई फसाउने ठाउँ है। यो तपाईँहरूले याद गर्नु पर्यो। यो ठाउँ रहेछ, यो हुँदो रहेछ। इन्ग्रेभ भन्ने शब्द अनि यो शब्दहरू पनि याद गर्नुहोस् है। हामीले यहाँ गएर हेऱ्यौँ भने इम्बस, इन्ग्रेभ, आउटलाइन योहरू भनेको इफेक्टहरू हो, कन्ट्रोल डी भित्र छ भनेर सम्झनु होला। अनि क्यारेक्टर स्पेसिङमा यो स्पेसिङको कुराकानी सोध्छ कहिलेकाहीँ, टाइटललाई एक्सपान्डेड गर्नुहोस्, टाइटललाई कन्डेन्स गर्नुहोस् भनिदिन्छ। त्यो बेलामा नझुक्किनु होला, त्यो बेलामा नझुक्किनु होला। यो चिजलाई पनि मजाले बुझ्नु होला है। यो रहेछ, यो हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो यहाँनिरबाट गएर। अब यो त रह्यो कुराकानी हाम्रो नर्मल खालका कुराहरू सेटिङहरूमा। अब तपाईँहरूले काम गर्दै जाँदाखेरि बुलेटको कुरा सोध्छ, नम्बरिङको कुरा सोध्छ। बुलेट नम्बरमा सोधिने प्रश्नहरू प्र्याक्टिकलमा, म एकदमै टोटल्ली प्र्याक्टिकलमा फोकस छु अहिले, त्यही भएर तपाईँहरूलाई मैले बोल्दै गरेका कुराकानी सबै प्र्याक्टिकलकै लागि हो भनेर बुझ्नु होला। म सब्जेक्टिभ अब्जेक्टिभका कुराकानीमा म जाँदै जाँदिनँ, यहाँ टोटल्ली प्र्याक्टिकलमा जान्छु है। अब यसैमा जानुभयो भनेदेखि तपाईँहरूले के पनि बुझ्न सक्नुहुन्छ भन्दाखेरि मैले अलिकति हामी अहिले लाइभमा पनि छौँ है। लाइभमा हुने साथीहरू तपाईँहरूले चाहिँ केही समस्या छ, केही छ भनेदेखि चाहिँ कमेन्टमा कमेन्ट गर्न पनि सक्नुहुन्छ। मैले कमेन्टहरू पनि हेरिरहेको छु। हामी लाइभमा हुँदाखेरि मैले कमेन्टहरूको कुराकानी पनि हेरिरहेको हुन्छु, कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी मैले तपाईँहरूलाई भनिसकेँ, क्लासमा जोडिनको लागि यो फ्री क्लास नै हो, यसमा जोडिनको लागि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है। यो नम्बरमा 9828117339 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र क्लासमा जोडिनको लागि के के डकुमेन्ट चाहिन्छ, के के हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई जानकारी गराइदिइहाल्नुहुन्छ। कहिलेकाहीँ यो नम्बरमा सम्पर्क भएन भने यो नम्बरमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। अब हामी यतैतिर जाउँ। अब यसमा जानुभयो भनेदेखि तपाईँहरूले अर्को कुराकानी बुझ्नुपर्ने चिजमा के छ त हेर्नुहोस् है, ध्यान दिनुहोस् है साथीहरू। यहाँनिरबाट गएर हेर्नुभयो भनेदेखि तपाईँहरूले ल ए यो चाहिँ यो ठाउँमा आउँदो रहेछ, यो हुँदो रहेछ, यो कन्सेप्ट बुझियो। अब बुलेटको कुरामा हेर्नुहोस्, बुलेटको कुरामा जानुभयो भने तपाईँहरूलाई बुलेटको विभिन्न खालका स्टाइल्सहरू देख्न सक्नुहुन्छ। जस्तै मैले डिफाइन न्यू बुलेटमा जान्छु। डिफाइन न्यू बुलेटमा सिम्बोलमा जानु भने कहिलेकाहीँ तपाईँहरूलाई अरू अरू क्यारेक्टरहरू आउन सक्छ र प्राय जस्तो आउने क्यारेक्टर भनेको विडिङ्स, वेबडिङ्स भन्ने फन्टहरूबाट हुन्छ। कहिलेकाहीँ यस्तो औँलाको क्यारेक्टर राखिदिएको हुनसक्छ होइन, अनि कहिलेकाहीँ चाहिँ हाम्रो यस्तो थोप्लावाला होइन, यस्तो यस्तो खालका क्यारेक्टरहरू चाहिँ आउन सक्छ। त्यो बेलामा तपाईँहरूले यहीँनिरबाट गएर ओके गर्नु पर्यो, सिम्बोलमा गएर है, सिम्बोलमा गएर ओके गर्नुभयो भने त्यही अनुसारले आउँछ। अब मैले यहाँनिरबाट गएर राम भनेर लेख्छु, रामको अन्डरमा हरिले काम गर्छ अनि श्यामले काम गर्छ भनेर यसरी लेख्न सक्यो। फेरि इन्टर इन्टर गर्यो, सब बुलेट बन्छ। सिफ्ट ट्याब गर्नुभयो भने मेन बुलेटमा आउँछ। अब मैले सीता भनेर लेख्छु, इन्टर गर्छु, फेरि ट्याब गर्छु, सीताको अन्डरमा गीताले काम गर्छ, रिताले काम गर्छ भनेर यसरी लेख्न सक्यो। हटाउनु पर्यो भने ब्याक स्पेस गर्नु पर्यो। अब समस्या कहाँ आउँछ भन्दा बुलेटको डिजाइन चेन्ज गर्ने, यसलाई सेलेक्ट गरेर यहाँ बुलेटै भिन्दै हुन्छ। हेर्नुहोस् यी सेलेक्ट गर्ने, अर्कै बुलेट दिनु पर्यो भने यहाँबाट गएर अर्कै बुलेट चाहिँ राखिदिन सक्नुहुन्छ है। भयो। अब यो त ठिक छ, बुलेट त राखियो, भिन्दा भिन्दै डिजाइनको बुलेट पनि बनाइयो, तर यसलाई के गर्नु पर्यो, एउटै लाइनमा चाहियो क्या। अब यो तिनटैलाई एउटै लाइनमा दिन्छ है एक्जाममा।
एउटै लाइनमा चाह्यो भने यसलाई यसरी सेलेक्ट गरिदिने, सेलेक्ट गरेर अब यहाँ माथिबाट मिलाइन्छ क्या धेरैजनाले यसरी, तर मिल्दैन है, तर मिल्दैन। यसको लागि सिम्पल के गर्नु पर्यो, पेज लेआउटमा जानु पर्यो, लेफ्टमा जानु पर्यो, जेरो गरेर ट्याप गरिदिने अथवा यहाँ मुनि क्लिक गरिदिने। यति गर्नु भने त मिल्यो नि त। यस्ता साना झिना मसिना कुराहरूले हामीलाई सताउँछ इक्जाममा है। र यस्तै खालका कुराकानीहरू तपाईँहरूले यो मिलाउँदा मिलाउँदै टाइम किल हुन्छ। त्यही भएर हामीले यस्ता साना साना कुराहरूलाई चाहिँ विचार पुर्याउनु पर्छ, के गर्ने रहेछ भन्दै जानु पर्यो है यहाँनिरबाट गएर। यो तपाईँहरूले याद गर्नुपर्ने चिज। अब अर्को तपाईँहरूलाई प्राय सोधिने प्रश्न, प्राय जस्तो जहिले आउने प्रश्न भनेको इन्डेन्टेसनको प्रश्नहरू। इन्डेन्टेसनको बारेमा सोध्छ हेर्नुहोस्। इन्डेन्टेसनमा के भनिदिन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ फर्स्ट लाइन इन्डेन्ट यति राख्नुहोस्, ह्याङ्गिङ इन्डेन्ट यति राख्नुहोस् भन्ने टाइपको क्वेसन्स आइराखेको हुन्छ। अब इन्डेन्टको कुराकानी गरिरहँदाखेरि तपाईँहरूलाई फर्स्ट प्याराग्राफ, सेकेन्ड प्याराग्राफ भन्ने शब्द बोलेको छ भने त्यहाँ मात्रै सेलेक्ट गर्ने, र बोलेको छैन भने चाहिँ त्यो बेलामा पुरैलाई जाने। अलिकति सेलेक्टको कुरा बोलेँ मैले यहाँ, शब्द सेलेक्ट गर्ने भन्ने शब्द बोलेँ र धेरैजनाको समस्या के हुन्छ, सेलेक्ट गरेरै टाइम बिताइदिनुहुन्छ कहिलेकाहीँ। सेलेक्ट गर्ने टेक्निकको प्रयोग गर्नुहुन्न है। सेलेक्ट गर्ने टेक्निकहरू के के छन् भन्ने कुराकानी हामीले बुझ्नुपर्ने हुन्छ। यहाँनिर जानुभयो भने सेलेक्टको कुराकानी गर्नुपर्दा कुनै एउटा शब्दमा बोल्ड गर्नुहोस्, एउटा शब्दलाई इटालिक गर्नुहोस् भने हामी के गर्छौँ, यसरी तानेर कुटुटुटु ए बिस्तारै के हुन्छ कि भनेर बिगारिरह टाइम किल गर्छ। हाम्रो लागि समय सबभन्दा ठुलो चिज हो। तपाईँहरूलाई आनन्दले समय दियो भने सबै भ्याइदिनुहुन्छ, तर निश्चित टाइम फ्रेममा गर्नुपर्छ। वर्ड सेलेक्ट गर्नु भने डबल क्लिक यहाँनिर गएर 1 2 गरिदिनुहोस्, 1 होइन, यो गरेपछि वर्ड सेलेक्ट भइहाल्छ है। यो ठाउँमा कर्सर राख्ने अनि त्यसपछि डबल क्लिक गर्नु, वर्ड सेलेक्ट भइहाल्छ। कुनै लाइन भन्नु भने यहाँ छेउमा जानु, क्लिक गर्नु, लाइन सेलेक्ट भइहाल्छ। प्याराग्राफ सेलेक्ट भन्नु भने 1 2 3 गर्नुहोस्, 3 चोटि क्लिक गर्नुहोस्, प्याराग्राफ सेलेक्ट भइहाल्छ। होल डकुमेन्ट भन्यो भने कन्ट्रोल ए गर्नु भए पनि हुन्छ, मार्जिनमा गएर 3टा क्लिक गर्नु भए पनि हुन्छ हैन। कहिलेकाहीँ कर्सर भन्दा यतापट्टिको भाग सबै सेलेक्ट गर्नु पर्यो भने सिफ्ट थिचेर इन्ड गरिदिनुहोस्, सिफ्ट थिचेर इन्ड गरिदिनु भयो भनेदेखि त्यही अनुसारले चाहिँ पुरै सेलेक्ट गरिदिन्छ। त्यस्तै गरी गएर सिफ्ट थिचेर होम गरिदिनु भयो भने के गरिदिन्छ, त्यही अनुसारले पुरै सेलेक्ट गरिदिन्छ। यो कुराहरू थाहा हुनु पर्यो तपाईँहरूलाई। यो सेलेक्सन गर्ने कुराले पनि धेरैजना अल्झेर टाइम किल गरिराख्नु भएको हुन्छ, त्यो चिजमा फोकस गर्नु पर्यो। अब यहाँनिर हेर्नुहोस्, मलाई के भन्यो भन्दा इन्डेन्टेसन राख्नुहोस् भन्ने कुराकानी गर्यो। इन्डेन्टेसन भनेर भन्ने बित्तिकै प्याराग्राफको डायलग बक्स सम्झनु पर्यो हामीले है। कहिले पनि जान्ने भएर इन्डेन्टेसन यहीँबाट म सारेर मिलाउँछु, यताबाट सार्छु, राइट इन्डेन्ट यताबाट सार्छु, लेफ्ट इन्डेन्ट यताबाट सार्छु, फर्स्ट लाइन इन्डेन्ट माथिबाट सार्छु भन्नेतिर कहिले नगर्नुहोस्, त्यो ठुलो मिस्टेक हुन्छ तपाईँहरूको है। त्यो चिजमा तपाईँहरूले ध्यान दिनु पर्यो यहाँनिर जहिले पनि है। यहाँनिरबाट गएर तपाईँहरूले यो कुराकानीको लागि जहिले पनि के गर्नुपर्छ, प्याराग्राफ लन्चर, यो प्याराग्राफको लन्चरको आइकनमा क्लिक गरेर यो डायलग बक्स आउँछ, यहाँबाट गर्ने। लेफ्ट यति राख्नुहोस् भन्यो भने यहाँ लेख्ने, राइट यति राख्नुहोस् भन्यो भने यहाँ लेख्ने, अनि फर्स्ट लाइन राख्नुहोस् भन्यो भने यहीँबाट चुज गर्ने, होइन ह्याङ्गिङ राख्नुहोस् भने यहीँबाट चुज गरेर भ्यालु दिनु होला जहिले पनि है। अनि कहिलेकाहीँ इनसाइड आउटसाइड इन्डेन्ट भन्छ, यहाँ त इनसाइड आउटसाइड काहीँ छैन, छैन भने मिरर इन्डेन्टमा थिच्ने, इनसाइड आउटसाइड आउँछ है। मिरर इन्डेन्टमा कहिलेकाहीँ भन्छ मिरर इन्डेन्टमा चाहिँ इनसाइड यति राख्नुहोस्, आउटसाइड यति राख्नुहोस् भनेर, त्यो बेलामा यो एरियामा गएर राख्नुपर्ने रहेछ भनेर सम्झनु होला है। यो तरिकाले यसलाई हामी हेर्न सक्छौँ। अनि अर्को फसाउँछ तपाईँहरूलाई हेर्नुहोस्। अब के भनिदिन्छ भन्दाखेरि don't add space between same paragraph style भन्छ। एउटै प्याराग्राफ स्टाइलमा चाहिँ स्पेसिङ नदिनुहोस् भने हो नि त भाषा त होइन। अब हामीले त्यसको लागि चाहिँ यहाँ गएर ए स्पेस हटाउनु पर्ने रहेछ भन्नेतिर लागिराखेका हुन्छौँ है। तर त्यो सोधिएको प्रश्न चाहिँ कहाँ भन्दा यहाँनिर, यहाँ त के लेखेको छ, don't add, यो सोधिएको प्रश्न हो है, सँगमै आएको प्रश्न हो नि साथीहरू। मैले तपाईँहरूलाई पढाउँदै गरेका प्रश्नहरू प्रिभियस इयरमा सोधिएका प्रश्नहरू, तपाईँहरू पहिला जो जसको सिफारिस हुनुभएको छ उहाँहरूसँग हाम्रो कम्युनिकेसन हुन्छ, के के क्वेसन आयो, के के भयो, कहाँ कहाँबाट सोध्दो रहेछ, हो त्यो आधारमा तपाईँहरूलाई मैले क्लास लिइदिइराखेको हुन्छु र यो चिज हेरिराख्नु। त्यही भएर त भन्छु त तपाईँहरूलाई जति पढाएको हुन्छ एप्लिकेसनमा त्यति चाहिँ पानी पार्नुहोस् भनेर भन्नुको कारण नै त्यही हो है। त्यो चिजहरूमा एकदमै फोकस गर्नु पर्यो। अब यहाँनिर के गर्नु पर्यो? Don't add space between paragraph of same style भन्ने त ए यहाँ रहेछ, यहाँबाट गर्ने रहेछ, यहाँ टिक लाउनु पर्यो। अनि त्यस्तै गरी गएर लाइन स्पेसिङकै कुराकानीमा जानुभयो भने तपाईँहरूलाई कहिलेकाहीँ यहाँनिर लाइन स्पेसिङ अप्सनको डबल राख्नुहोस् भनिदिन्छ, यहाँ छ भने एक्ज्याक्टली राख्नुहोस्, मल्टिपल राख्नुहोस् भनेर भनिदिन्छ। ए यो एरियाबाट राख्ने रहेछ भनेर थाहा पाउनु पर्यो है, यो एरियामा हुँदो रहेछ भनेर बुझ्नु पर्यो। यहाँनिरबाट गएर है कुन ठाउँमा के के छ यो पोइन्टहरू ट्याक्क टिप्दै जानु पर्यो, हेर्दै जानु पर्यो, अनि सहज हुन्छ तपाईँहरूलाई यहाँनिरबाट गएर है। यो लाइन स्पेसिङको कुराकानी सोधिरहँदाखेरि र तपाईँहरूलाई थाहा भएकै कुरा हो। अब हामीले सेन्टर गर्नु पर्यो कन्ट्रोल ई थिच्नुपर्छ, राइट गर्नु पर्यो कन्ट्रोल are थिच्नुपर्छ, लेफ्ट गर्नु पर्यो कन्ट्रोल एल थिच्नुपर्छ, जस्टिफाई गर्नु पर्यो भने कन्ट्रोल जे थिच्नुपर्छ। यो तपाईँहरूलाई थाहा छँदैछ। लेफ्ट राइट सेन्टर जस्टिफाईको कुराकानीमा प्रब्लम भएन है। यो लाइन स्पेसिङको पनि मैले भनिदिइसकेँ तपाईँहरूलाई कस्तो तरिकाले प्रश्न आउँछ भनेर। अब कहिलेकाहीँ बोर्डर राख्नुहोस् भनिदिन्छ। बोर्डर भनिरहँदा पेज बोर्डर हो कि प्याराग्राफ बोर्डर हो? यदि प्याराग्राफ बोर्डर हो भने हामीले यहाँबाट राख्न सक्छौँ। आउटसाइड बोर्डर गर्नु भने के आयो? बोर्डर आयो। बोर्डर आउन त आयो, हटाउने कसरी भन्दा यी जाने, यी गएर नो बोर्डर भन्ने छ है। नो बोर्डर गर्नुभयो भने यो हट्छ भनेर सम्झनु होला है। यो तरिकाले हामीले यसलाई हेर्न सक्छौँ। यो नर्मल फर्म्याटिङका कुराकानीहरू भए है। मैले फेरि पनि जानकारी गराइसकेँ लाइभमा हुने साथीहरू क्लासमा जोडिनको लागि जुमबाट हाम्रो जुमको लिङ्क तपाईँहरूले मजाले फेसबुकमा हामीले हालिदिएकै छौँ है। त्यही लिङ्कबाटै काम गर्छ, तपाईँहरूले लिङ्कको लागि समस्या हुँदैन, हाम्रो लिङ्क यही बसिराखेको हुन्छ। यो तपाईँहरूको लाइभ क्लासमा मजाले तपाईँहरू बस्न पाइहाल्नुहुन्छ। यो दिइएको लिङ्क है, तपाईँहरूलाई हाम्रो फेसबुकमा जानुभयो भने यहीँनिर राखिदिएको छौँ जुमको लिङ्क है। यो लिङ्कबाट चाहिँ मजाले यो कक्षामा जोडिन सक्नुहुन्छ है। यो अहिले हामीले सहायक कम्प्युटर अपरेटरको चाहिँ तयारी गराउँदैछौँ। प्र्याक्टिकलमा आउन सक्ने सम्भावित प्रश्नहरू के के छन् र त्यसको समाधान कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी अहिले छौँ है। त्योसँग रिलेटेडको कक्षा अहिले भइराखेको छ, त्यो अनुसारले जोडिन सक्नुहुन्छ तपाईँहरू। अहिले हामीले बिहानको 7:35 गराइरहेको छौँ। अब मैले तपाईँहरूलाई भनिसकेँ फुल टाइम यहाँनिर डिआइटी सोल्युसन बाग बजारमै आउनुभयो भने तपाईँहरूले बिहानदेखि बेलुकासम्म है, तपाईँहरूले यहाँ म्याप्स डट गुगल्समा तपाईँहरूलाई आउँदै जाँदाखेरि म्याप्स डट गुगल्समा जानुभयो भने यहाँ डिआइटी सोल्युसन भनेर सर्च गर्न सक्नुहुन्छ म्यापमा है। यहाँ जानुभयो भनेदेखि यो हाम्रो रत्न पार्कको पुल हो। यो पुलबाट अलिकति अगाडि आइसकेपछि यहाँनिर भक्तपुरको बस पार्क छ। अझै अगाडि आइसकेपछि सानो यतापट्टि छिर्ने एउटा गल्ली छ है। यो भित्र यसरी सानो भित्र छिरिसकेपछि यहाँ साइडमा देखिहाल्नुहुन्छ अफिस है। यहाँनिर चाहिँ फिजिकलै आउनु भए पनि हुन्छ। बिहानको 6 बजेदेखि बेलुकाको 6 बजेसम्म फुल टाइम ड्युटी लगाएर आउनुहोस्, सजिलो हुन्छ अझ तपाईँहरूलाई। होइन म अहिले भ्याउँदिनँ भन्नुहुन्छ भने अनलाइनबाट पनि हाम्रो क्लास भइ नै हाल्छ। अनलाइनबाट पनि तपाईँहरू मजाले जोडिन सकिहाल्नुहुन्छ, त्यसको लागि समस्या छैन। जोडिनको लागि चाहिँ तपाईँहरूले आफ्नो इन्फर्मेसनहरू एउटा रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो दिइएको नम्बरको वाट्सएप भाइबरमा एकचोटि कन्ट्याक्ट गर्नु। यहाँ सम्पर्क गर्दा सम्पर्क भएन भने यो अर्को नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यसको भाइबर वाट्सएप जुनमा गर्दाखेरि पनि मिलि नै हाल्छ है। आज म तपाईँहरूलाई यति गराउँछु किनकि अझै रिजल्ट आउने क्रम जारी नै छ है। मैले आज यति गराएँ। मैले मेन तपाईँहरूलाई अघि नै भनिसकेँ यो फिल्मको हिरो भनेको टाइपिङ हो भनेर है, सुरुमै भनिसकेँ। त्यही भएर टाइपिङको कुराकानीलाई पानी पार्दै गर्नुहोस् है। एप्लिकेसन तपाईँहरू ढुक्क, मैले भनिसकेँ एप्लिकेसनमा मैले जति पढाउँछु त्योभन्दा अरू दायाँ बायाँ टाउको नदुखाउनुहोस्, तर यो चिजमा तपाईँहरूले पिएचडी गर्नु पर्यो है, यसलाई खतरा पार्नु पर्यो। यो 2-4 दिनको लागि मैले अघि तपाईँहरूलाई भिडियोको लिङ्क दिइसकेँ टाइपिङको, यो वाला भिडियो है, यो वाला video how to make typing speed fast भन्ने है, टाइपिङ 0 टु हिरो वाला यो वाला जुन हाम्रो भिडियो छ त्यो भिडियो तपाईँहरूले हेर्नु पर्यो। यो वाला भिडियो योबाट गर्दै गर्नुहोस्। अनि हामी अब दुई तिन दिनसम्म चाहिँ यो रिजल्ट 1-2 दिन कुर्छौँ। कुरिसके पछाडि कम्पिटिसन वाइज हाम्रो अघि नै मैले तपाईँहरूलाई सेट देखाइसकेँ।
हामी 30-40वटा सेटहरू छन्। यो सेटहरू सबै क्लासमा हाम्रो लोकसेवाको डिटो प्याटर्नमा पहिला सोधिएका प्रश्नहरूको प्याटर्नमा सेटहरू हुन्छ। यो set wise Nepali type, English type, हाम्रो word, Excel, power point, database जे जे हामीलाई इक्जाममा सोध्छ त्यो पहिल्यै तयारी अवस्थामै छ। त्यही अनुसारले अगाडि बढ्छौँ र क्लास रेगुलर बस्नुहोस्, मजाले रिकर्डेड भिडियोहरू पनि इन्जोय गर्नुहोस्। त्यति भने अहिलेको लागि त्यति भन्छु। भोलि हामी फेरि अरू फर्दर विषयवस्तुमा अगाडि गइहाल्छौँ है। प्रीतिबाट गर्न पनि मिल्यो, रोमनाइज युनिकोडबाट गर्न पनि मिल्यो, तपाईँलाई जुन सहज लाग्छ त्योबाट गर्न पाउनुहुन्छ है। अरू साथीहरूको पनि केही गुनासो छ, केही छ भने कमेन्ट गर्न पनि सक्नुहुन्छ। च्याट बक्समा जुमबाट जोडिनु भएको साथीहरूले च्याट बक्सबाट सोध्न पनि सक्नुहुन्छ है केही छ भने। ल, अब अहिलेको लागि चाहिँ म लाइभबाट चाहिँ बिदाबारी हुन्छु। अब म यहाँ जुमबाट जोडिनु भएको साथीहरूसँग एकछिन वार्तालाप गर्छु। क्लासमा जोडिनको लागि अघि नै मैले जानकारी गराइसकेको छु तपाईँहरूलाई, त्यही अनुसारले जोडिनु होला। अहिले म लाइभबाट चाहिँ बिदाबारी हुन्छु है त।